Guys, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला। मेरो छोरी वैष्णवी र म पनि एकदम सन्चै छौँ। अनि आज चाहिँ यस्तो मजाको घाम लागिरहेको छ होइन। आज कति गते हो यार? आज चाहिँ फागुनको कति गते हो कि, दिमाग त गइसक्यो मेरो सबै। फागुनको आज 27 गते, आज चाहिँ फागुनको 27 गते। अनि 27 गते बिहानको मौसम चाहिँ यस्तो छ। मैले चाहिँ बिहान बिहानै नुहाइदिएको आज, किनभने मन्दिर जान लाग्छौँ, नत्र भने त नुहाउँदैन यति बिहान त कसले नुहाउँथ्यो। अनि म चाहिँ घरदेखि माइत आएँ। अनि त्यसपछि चाहिँ नानु चाहिँ ठ्याक्क 4 महिना भयो। अनि 4 महिना पुगेपछि चाहिँ उसलाई बाहिर लग्छु, मतलब अलिकति यो भिडभाड हुने ठाउँहरूतिर 4 महिना पुगेपछि लग्छु। अनि मन्दिरमा चाहिँ भाकेको थियो कि, अनि त्यो पनि अब यहीँ बागेश्वर मन्दिरमै भाकेको। अनि त्यही भएर अब पुरा गर्नलाई आएको बेला गइहालौँ भनेर चाहिँ आज हामी मन्दिर जाँदैछौँ, हेर्दै गर्नु होला। हामी घरबाट निस्किन लागिसक्यौँ। हेर्दै लु, कपडा लाउन दिनु भएन उहाँले चाहिँ, यत्तिकै जानुहुन्छ रोइरोइकन। चोली पनि हुन्न उहाँलाई चाहिँ अब, होइन। बागेश्वरी पनि आयौँ, बन्दै गर्दै रहेछ। को सुत्नु भएको छ? पूजाको सामान रेडी भयो। जाने कति पछि आएँ म। डल्लुले नि हेर्दैछ, खाली छ फेरि हातमा। उठ्नु भयो त मन्दिर हेर्नु उहाँको देखाउन नि मिल्दैन हो राम्रोसँग। कहाँ राख्ने हो खुट्टा? म यो चप्पलको यो अल्छी। हाम्रो नेपालगञ्जको राम्रो बागेश्वरी मन्दिर।
सानो बेबी हेर्न त कति नानी त मेरो बाबु त।
ए
आलु बेबीले नि हेर्नुपर्छ।
उतै हेर्नु भएको छ उहाँले, आँखै नजिम्काएर हो हेर्नु पनि।
जे गरिदिनुहोस् बाबा।
हेलो हेलो भन, हेलो। मम्मी चामल लिन जानुभएको छ, हामी यहाँ बसेछौँ होइन, बसेछौँ होइन, मन्दिर आएर बसेछौँ होइन। खाना यो मेरो पहिलो पटक हो बागेश्वरी मन्दिरमा। मेरो मम्मी ड्याडीले पहिलो पटक यहीँ भेट्नु भएको थियो। भनिदिनुहोस् त कस्तो लाग्यो मन्दिर, भनिदिनुहोस् त कस्तो लाग्यो मेरो डल्लुलाई मन्दिर कस्तो लाग्यो? भोक लागिसक्यो? पूजा गर्न आएको मान्छेलाई भोक लागिसक्यो? के चाहिन्छ ल भन्नुहोस्, के किन्ने, के किनिदिने डल्लुलाई, के किनिदिने? अब हामी नास्ता खाने। डल्लुले के खान्छ?
उता हेर्नुहोस्, उता क्यामेरातिर हेर्नुहोस्, क्यामेरातिर फोकस गरौँ गाइस।
डल्लुले के खान्छ मोमो भातमा? के खान्छ डल्लुले?
घुमिन आज पहिलोचोटि।
तिमी पेटमा बेला आछौँ भाइ हामी
पेटमा भएको बेला आएको, 7 महिनाको भएको बेला घुम्ने भइसक्यो।
कुला कुरा म कहाँ आएँ भने
कहाँ आएको डल्लु? यसरी गरिदिनु न त। ल ल डल्लु कहाँ आएछ? कहाँ आएछ डल्लु? नास्ता खान आएछ?
चन्दन लाउने उता लाउने
नास्ता खान आएछ, नास्ता खान आएछ डल्लु। ल हाई भनिदिनुहोस्। हाई हाई मम्माको युट्युब च्यानलमा हाई। म त ठुली भइसकेँ, यसरी बसेर आउने भइसकेँ। ल डल्लुले के खाने? के खान्छ डल्लुले? ल अर्डर गरिदिनुहोस्, के खानुहुन्छ? ए डल्लुको कपडा के खान्छ डल्लुले? डल्लुको टिथर खान्छ कि के खान्छ डल्लुले?
त्यो कोलपुर भनिकन अनि एक घन्टा लाग्छ गरेर भन्छ बुवाले।
के खान्छ? कोलपुर भनेको उताको कोलपुर भन्नुभएको रहेछ कि? चप्पल गोर्दीदेखि उता पनि कोलपुर त लेखा हुन्छ त त्यहाँ नास्ता खाने ठाउँमा।
कताको ए
के खान्छ डल्लुले?
कति डाम पऱ्यो हामी नानी यसले खोल्दै भने डाम पऱ्यो।
खोलिदिनु न त कस्तो
यसको त छैन, यसको अलि लाम्बा
के खान्छ डल्लुले? ल नमस्ते गरिदिनु। नमस्ते। बक्सिङ हानिदिन्छु म त, बक्सिङ हानिदिन्छु। टिका कहाँ भएको छ मेरो गाजलको? गाजलको टिका कहाँ गएको छ? कहाँ गएको छ? हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, डल्लुलाई हेर्नुहोस् त, ज्ञानी डल्लुलाई हेर्नुहोस् त, हेर्नुहोस् त, ज्ञानी डल्लुलाई, ज्ञानी डल्लुलाई, ज्ञानी डल्लुलाई हेर्नुहोस् त।
यहीँ त हो क्या सुप हो क्या झोल मोमो होइन मगाएको क्या। स्टिममा टिका हेर्न कति राम्रो हेरिन हाँसेको आज मोमोतिर हेर न, मोमोतिर बाबा
कहाँ ल्याएछन् मलाई घुम्न आज?
मेरो बाबालाई भोलि यतिखेर गाडीमा लग्छु
4-4 महिनापछि, 4-4 महिनापछि घुम्न ल्याएछन्, 4-4 महिनापछि,
म चाहिँ हुँदै बस्ने होला मेरो बुकुलाई सम्झिकन।
4-4 महिनापछि घुम्न ल्याएछन्। अलिक पहिले ल्याउनु पर्दैन भन्ने छिन्। बुबु त खाइसक्यौ त, तिमीले त खाइसक्यौ नास्ता।
यहाँ फेरि कति राम्रो
तो देखिए गाइस, वो आज मैं आ चुके।
यता हेर न, यता यता।
मोबाइल तपाईँले कहाँ राख्नुभयो हो? झिरझिर गरिरह त।
तिमी त हात लगाइ मात लाउँछु म।
खै छोड्नु नगर्नु। डल्लु हेलो भनिदिनुहोस् त।
हाँस्यो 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 हाँस्यो
डल्लु मम्मीलाई हेरेर
हाँस्दियो भन्ने बेला नि त्यो गमक्क
हाँस्यो।
डल्लु हाँस्दैन म।
हजुर हजुर हजुर।
हाँस त उयो बुवा झन् हाँस आउँछ।
फेरि हाँस्ने है, एकैछिन फेरि हाँस्ने, एकै हाँस्यो हाँस्यो हाँस्यो, खै हाँस्यो हाँस्यो
हाँसिदिनुहोस् कै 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 हाँस्यो पुकु
हाँस्दैन।
हाँस्यो, खै।
पुकु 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 पुकु।
ल जा।
चिसो हुन्छ हौ, चिसो।
अनि खुट्टामा हेर्न त्यो कस्तो राम्रो।
सो गाइज अहिले चाहिँ राति भइसक्यो, हामी चाहिँ घुमेर फिरेर सबै गरेर आइसक्यौँ। अनि यहाँ चाहिँ रोटी बेल्दै हुनुहुन्छ, फिनी पकाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ तिहारमा र बिहेमा मात्रै रोटी पाक्दैन, फेरि अरू बेला नि पाक्छ।
भोलि म घर जान लाग्छु, त्यही भएर पाक्न लाग्छ भन्दैन नि।
भोलि म घर जान लाग्छु, अनि त्यही भएर चाहिँ रोटी पाक्न लाग्छ।
दिदी
पापी यो शब्द त भन्दा नि कति गाह्रो लाग्ने।
दिदी हेर्नु न।
त्यो चाहिँ नयाँ स्टाइल हो, रोटीहरू बनाउँदै हुनुहुन्छ भने चाहिँ यसरी बनाउनुलाई चप्किँदैन। उहाँ चाहिँ हाम्रो मिस एलिसा, उहाँ चाहिँ हाम्रो आन्टी, साइडको चाहिँ टाइगर, यता मम्मी पकाउँदै हुनुहुन्छ।